कृत्य मुद्दामा हिजो मात्रै पक्राउ परेका लुम्बिनीका प्रदेश सभा सदस्य केसी कारागार नै नबसी रिहाई, 1,09,200 रुपैयाँ बुझाए। तुलसीपुर स्थित टरीगाउँ विमानस्थलमा प्रत्येक शुक्रबार मात्रै उडान भर्ने, घोराहीमा राष्ट्रिय बाल साहित्य सम्मेलन हुँदै। र लुम्बिनी प्रदेश मन्त्री परिषदको बैठक सम्पन्न, प्रदेश निजामती सेवा ऐन संशोधन प्रस्ताव स्वीकृत गर्ने निर्णय।
यस समाचारका साथमा मौसम Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution.
कृत्य मुद्दामा पक्राउ परेका लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य धनबहादुर केसी डिबी कारागार नै नबसी रिहाई भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहर भई अदालतले जेल चलान गर्न आदेश दिएको थियो। अदालतले उनलाई फौजदारी अपराध संहिता 2074को सुविधा अनुसार 1 वर्षसम्म कैद सजाय तोकिएका व्यक्तिले रकम जम्मा गरेमा जेल सजाय भोग्नु नपर्ने प्रावधान बमोजिम 1,09,200 रुपैयाँ बुझाएर रिहा भएका हुन्। श्रीमतीसँगको अंश मुद्दामा कृत्य गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतले उनलाई 2048 साल असार 9 गते दोषी ठहर गरेको थियो। नेपाल वायु सेवा निगमले तुलसीपुर स्थित टरीगाउँ विमानस्थलमा प्रत्येक शुक्रबार मात्र उडान भर्ने भएको छ। गत हप्तादेखि प्रत्येक शुक्रबार उडान गरिएको निगमका दाङ प्रमुख बलबहादुर सुनारले बताउनुभयो। निगमको एउटा जहाज ग्राउन्डेड भएकाले शुक्रबार मात्र उडान भर्ने नीति लिएको उहाँले जानकारी दिनुभएको छ। अहिले शुक्रबार दिउँसो 12 बजे टरीगाउँ आउने र 12:20मा फर्कने उहाँको भनाइ छ। हाल दाङबाट काठमाडौँ जाँदा 7100 भाडा लाग्छ भने काठमाडौँबाट दाङ आउँदा 7250 भाडा लाग्नेछ। लुम्बिनी प्रदेश सरकारले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरेको छ। प्रदेश मन्त्री परिषदको सोमबार सम्पन्न बैठकले ऐन संशोधनको प्रस्ताव स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो। विभिन्न दफा र उपदफामा संशोधन गर्नुपर्ने आवश्यकता देखिएपछि सरकारले ऐन संशोधनको प्रस्ताव अघि बढाएको हो। 2080 असार 22 गते प्रदेश सभामा दर्ता भएको विधेयक भदौ 22 गते सभाबाट पारित भएको थियो। प्रदेश प्रमुखले विधेयकलाई मङ्सिर 21 गते प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आएको थियो। र बालबालिकामा सृजनात्मक लेखन क्षमता विकास गर्ने उद्देश्यले घोराहीमा 29औं राष्ट्रिय बाल साहित्य सम्मेलन हुने भएको छ। नेपाल बाल साहित्य समाजको आयोजना तथा नेपाल बाल साहित्य समाज लुम्बिनी प्रदेश समिति, राप्ती साहित्य परिषद लगायतका विभिन्न सङ्घ संस्थाको स्थानीय आयोजनामा आगामी मङ्सिर 7 र 8 गते घोराहीमा 29औं राष्ट्रिय बाल साहित्य सम्मेलन हुने भएको हो। आयोजकले पत्रकार सम्मेलनको आयोजना गरी बाल साहित्य सम्मेलनमा कथा, निबन्ध, कविता लेखन, अभिनय, नृत्य, चित्रकला, दैनिकी लेखनसँग सँगै कथा वाचन लगायतका विभिन्न विषयमा बालबालिकालाई प्रशिक्षण दिने कार्यक्रम हुने नेपाल बाल साहित्य समाजका महासचिव एवं सम्मेलन संयोजक विजयराज आचार्यले जानकारी दिनुभयो।